बाछी हेर्नु न कस्तो क्युट क्या होइन। तर यहाँको एउटा भाइब्स के गाइज होइन, जति थकाइ लाग्यो पनि जति जे भए पनि यस्तो आनन्द आउँछ कि चराचुरुङ्ग चिङ चिङ गरिरहेछ। गाडीको पालो गोरु जोत्ने सकाउनु पर्ने छ गाइज यो। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ मेरो गाउँबाट। आज चाहिँ गाउँमा छु म। धेरै भयो काठमाडौँबाट आएको त, तर घरतिर खासै बस्न पाएन। आज चाहिँ घरतिर छु। म घरमा आउँदाखेरि चाहिँ मैले के के काम गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछु है त गाइज। यो चाहिँ हाम्रो कोदो, यो सुकुटी भनौँ न, मुलाको सुकुटी हो यो। हाम्रो यो खुर्सानी, यसलाई सुकाएर राख्नुपर्छ। यो चाहिँ हाम्रो कोदो, यसलाई फेरि हामीले यसरी घाममा सुकाएर अनि फेरि ग्याब्रो भन्ने हुन्छ, त्यसलाई हामीले चुटेर दाना निकालेर फेरि हावाबाट उ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मल, यो चाहिँ मेरो घर गाइज, यस्तो छ मेरो घर। माथि भटमासहरू सुक्दैछन्, यसलाई पनि झारेर चुट्नुपर्ने हुन्छ। ए यसरी कोदोहरू सुक्दैछ, यस्तो छ गाइज। यहाँ हेर्नुहोस्, केराबारी, तिते करेला, धारा, छिमेकीको घर, तरुल, यस्तो छ गाइज अवस्था। आमा हजारी फुलहरू। यो चाहिँ हाम्रो साझो धारा भन्नाले गोरु बाख्राहरूलाई पानी खुवाउनलाई यस्तो यसरी खुवाउँछन्। मेरो हातमा चाहिँ मै छ गाइज। चप्पल हेर्नुहोस्, यस्तो मात्रै चप्पल टिक्छ क्या यहाँ त, अरू चप्पलहरू लगायो भने त दुई दिन पनि टिक्दैन। आज सायद म पुगिसकेपछि खेतहरू जोत्नुपर्छ होला जस्तो लागिरहेछ मलाई। कि बिहानै 6 बजे जाउँ भन्दै हुनुहुन्छ बाबाले। मैले हुन्छ हुन्छ आउँछौँ तपाईँ जाँदै गर्नु भनेर भनेको। सुतेछु गाइज। ल 8:30 पो भएछ। अब त रिसाउने होला नि बाउले, आउँछु भनेर आएन भनेर। त्यही पनि हिँड्दैछु, हिँड्नै सकिन्न गाइज, सास फुलेर मरौँ जस्तो हुन्छ यहाँ त। लगभग लगभग आधी उकालो चाहिँ मिट गरिसकेँ होइन। यति गाह्रो भने कि हिँड्नलाई के भनौँ गाइज। बिहानै झन् कस्तो आनन्द आउनुपर्ने, झन् आपत निकालिसक्यो गाइज यार। सास पनि फुल्ला फुल्ला जस्तो। हामीभन्दा कति टाढा टाढाको मान्छेले रोडको सुविधा पाइसक्यो, हाम्रो भने कहिले हो कहिले टुङ्गै छैन। गाउँठाउँको मान्छे पनि त्यस्तै गाह्रो छ गाइस। जनप्रतिनिधिको त कुरै छोडौँ, यस्तो छ बाटो। हेर्नु न, यसलाई चाहिँ हाम्रो उकालेको मुख भन्छ होइन। यो ठाउँमा ठ्याक्कै आइपुगेँ। तर यहाँको एउटा भाइब्स के गाइज होइन, जति थकाइ लाग्यो पनि जति जे भए पनि यस्तो आनन्द आउँछ कि चराचुरुङ्ग चिङ चिङ गरिरहेछ, शान्त छ, खोला आफ्नो तरिकाले बगिरहेछ स्याँ गर्दै, यस्तो शीतल। हाम्रो उत्तिसको रुखहरू, लाली गुराँस, आमामा। एकचोटि फिल गर्नु त गाइज यो साउन्ड, यो भाइब्स। फाइनल्ली पुगेँ गाइज म मेरो लेकमा। यस्तो छ अवस्था। यो चाहिँ मेरो सानो गोठ भनौँ न। मैले चाहिँ खाना खाइसकेँ होइन। गोरु चाहिँ यस्तो छ गाइज, अब यसलाई जोत्नुपर्ने हुन्छ, यहाँ सम्म बनाउनु पर्ने, मैलाउनु पर्ने हुन्छ। यो चाहिँ मैले लगाएको ओखरको बोट हो, तर बाउले रहेछ।
यहाँ छ एउटा बोट। अहिले चाहिँ दुईवटा खेत सकेर एकछिन चराउँदैछु। हेरौँ गाइज अब के के हुन्छ। अनि एउटा कुरा नि गाइज, हेर्नु त यो कस्तो मजाले फलेको कि, कति खानु यो दिनकै यही तरकारी बनाउनुहुन्छ, कस्तो जति खाए नि उनै हुन्न कि, मटक नै मर्दैन कि। म हेर्नुहोस् तरकारी तल ऊ फर्सीहरू रुखमा गएको छ, मल बाख्राको गोठ। मैले चाहिँ गाईको बाछो चाहिँ बाँधिदिनु भन्नुभएको थियो गाइज। यस्तो छ हाम्रो गाई बाछी, हेर्नु न कस्तो क्युट क्या होइन। अर्को हेर्नु माथि अर्को यता छ गाई, दुइटा गाई छ गाइज होइन। यसलाई चाहिँ अब कहाँ बान्ने त, बान्ने ठाउँ नै थाहा छैन। ल आइज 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 आइज, कहाँ हो तेरो ठाउँ? ल हिँड त, हिँड त तेरो ठाउँमा, ल हिँड तेरो ठाउँ कहाँ हो? यहीँ रहेछ तेरो ठाउँ। ओके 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 हो के छ त, यस्तो हुन्छ कि गाइज होइन। यसलाई अलिक ढिलोसम्म चाहिँ छोड्नुपर्छ कि यसलाई। गाई हेरिसकेपछि एकछिन चुसुस भनेर अब बाँधेर अब जम्मा हुन्छ नि त दुध, त्यसपछि फेरि बेलुका गाई दुहुनुपर्ने हुन्छ। त्यस कारणले चाहिँ एकछिन बाँध्नुपर्ने हुन्छ गाइस। मैले चाहिँ यसपालि भनेको थिएँ नि ओखरको बोट लगाएको छु भनेर, 200 बोट। यसको चाहिँ हालत यस्तो रहेछ गाइस। यसको व्यवस्थापन अलि 2-4 दिनपछि आएर गर्नुपर्ने छ। अनि यता यतातिर पनि होला, यहाँ पनि छ, यहाँ पनि रहेछ गाइस। र गाइस काँक्राहरू यसरी फल्या हुन्छ कि, यो हरियो भयो भने कस्तो मजा आउँथ्यो खानलाई। यसको पनि तरकारी त एकदमै मिठो हुन्छ कि होइन न। यसरी रुखमा कस्तो तरिकाले बसिरहेछ यति सानो बोटमा के गाइस। सो यहाँ काँक्रै काँक्रा थियो बोटहरू, त्यहाँ यत्रो बोटहरू थियो, त्यहाँ कति थियो होला। हम चाहिँ गत हो, गत अलिक पाक्नेवाला भएको छैन यो चाहिँ, अलिक पछि पाक्छ। यहाँ चाहिँ एउटा काँक्रो भेट्यो गाइस, हरियो। यो पनि हुनेवाला छ। यो चाहिँ सानो रहेछ, यो चाहिँ ठुलो रहेछ गाइस। यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, हामीले यसरी झिक्नुपर्ने हुन्छ गाइस होइन, यसरी। अनि यसलाई चाहिँ यसरी अलिकति फाल्ने होइन, टुप्पो चाहिँ अलिक मिठो हुँदैन। यसको टेस्ट यस्तो बवाल हुन्छ नि गाइस होइन, कुरै नगरौँ क्या। हाम्रो त जस्तो हरियो काँक्रो हुन्छ नि त्यसो भन्दा के गाउँघरको त्यो पनि यो ठाउँको चाहिँ बब्बालै मिठो हुने क्या काँक्रा त जहिले नि होइन। कुरै नगरौँ गाइस, जति नै खान सकिन्छ क्या यस्तो भएर। छैन पो टेन्सन, खोजिरहेको छु गाइस, नत्र भेट्न सक्छु। रुखै रुखमा तरकारी हो क्या गाइस यहाँ त। इस यस्तो यस्तो तरकारी छ गाइस।
गाउँघरमा बस्नुको मजै छुट्टै हो क्या फेरि, पैसा कमाउनु पर्ने भएर मात्रै हो। यहाँ हेर्नुहोस्, यसरी रुखमा झुन्या झुनै छ काँक्राहरू पनि, सबै रुखमा काँक्रा। यो सिजन त अफ सिजन भइसक्यो नि त, पहेँलो मात्रै छ। हरियो चाहिँ खासै भेट्दैन होला, एउटा त भेटेँ। कस्तो छैन रुखमा पहेँलो काँक्राहरू। हेर्नु न गाइस, तरकारी। चिचिन्डा भन्छ हाम्रोतिर चाहिँ यसलाई होइन। यो चाहिँ हाम्रो तरुल, पहिला मैले तरुल कोरेको भिडियो पनि बनाएको थिएँ। चिचिन्डा, खुर्सानीहरू। ऊ चाहिँ बिउ राखेको रहेछ होइन, एकदमै ठुलो रहेछ कि गाइस। यो अनारहरू हो, यो चाहिँ मैले अस्ति रोपेको। उफ, यत्रो छ होइन। यता चाहिँ एउटा ओखरको बोट थियो। यो चाहिँ हाम्रो अमिलो ठुलो हुँदैछ गाइस। यो चाहिँ हाम्रो ओखर हो गाइस, अर्ग्यानिक। म खाइरहेको छु अहिले। म चाहिँ अब लेकबाट औलतिर झर्ने भएँ गाइस। उतातिर मैले कोदोहरू चुट्नुपर्ने छ। गाडीको पालो गोरु जोत्ने सकाउनु पर्ने छ गाइस यो। म चाहिँ घरतिर लाग्ने भएँ गाइस, गोरु गर्नलाई। अब चुट्नुपर्ने हुन्छ गाइस अब ग्याब्रुले। अन्त पनि फेरि म मेरो लेक आएको गाइस होइन। म चाहिँ बजार जानुपर्ने हुन्छ एकछिनपछि। यहाँ चाहिँ ओखरहरू भेटाउँछ कि गाइस, कसरी भेटाउँछ भनेर देखाउनु लाग्यो तपाईँहरूलाई। हेर्नुहोस् गाइस, यी यहाँ छ, यहाँ छ, यस्तरी भेटाउँछ कि गाइस यहाँ होइन, कति धेरै हुन्छ नि त। यी यसरी भेटायो कि गाइस। यसो छ कि रुख होइन, यहाँ झर्छ नि त आफै, हावा लाग्यो अनि बिहान यसरी भेट्छ कि। सो गाइस, हिजो र आज के के काम गरेँ भन्ने कुरा मैले तपाईँहरूलाई देखाइसकेँ होइन। अब चाहिँ म बजारतिर जाँदैछु। गाउँले जीवन र सहरिया जीवन दुइटै बाँच्नु पऱ्यो होइन। अहिले चाहिँ म यहाँ भोकपुर पुगिसकेँ। सो गाइस, बाई। अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, bye, see you next vlog guys.